हुर्किँदाखेरि के दाजुभाइ दिदी बहिनी कति मिलिया हुन्छ नि होइन, कसैले भनिदिँदैन कि है यो कुरा चाहिँ ठुलो भएपछि त्यही नै सम्बन्ध रहँदैन भनेर के। सबैको आफ्नो जिन्दगी हुन्छ, आफ्नो स्वार्थ हुन्छ होइन, आफ्नो बाँच्नुपर्ने बाध्यता हुन्छ, आफ्नो परिवार हुन्छ होइन। एउटा कुरा बुवा आमाले एउटा बच्चादेखि नै हुर्काउँदाखेरि छोराछोरीलाई होइन, तिमीले कमाएको तिमीलाई नै हुन्छ, तिमीले कमाएको तिम्रो परिवार पाल्नैमा ठिक्क हुन्छ, तिम्रो दाइ ठुलो भएर, भाइ ठुलो भएर, दिदी बहिनी ठुलो भएर एकदम सम्पन्न भयो भने भन्दैमा तिमी पनि सम्पन्न हुन्छौ भन्ने हुँदैन। हरेक मान्छे चाहिँ नि आफू आफूमा केपेबल हुनुपर्छ, आफू आफ्नो पढ्ने हो, आफू आफूलाई अगाडि बढाउने हो भनेर भनिदिएको भए कति सजिलो हुन्थ्यो क्या। तपाईँहरूको त पर्छै पर्दैन होइन, कतिजनाको भनौँ न एउटा सानो बेलामा त बा मेरो दाइ भाइ भनेको त ओहो भने जस्तो लाग्छ हुन्छ नि, कहिले हाम्रो छुट्टिँदैन, यस्तै रहिरहन्छ सम्बन्धहरू भने जस्तो हुन्छ। तर त्यसमा पनि एउटा दाजुभाइ भनौँ कसै न कसैको आफ्नो स्वार्थ हुन्छ हेर होइन, एउटाले चाहिँ गरेको गरै हुन्छ आफूले ओहो भनेर होइन, अर्कोले चाहिँ केही नगरिकन सबै कुरा पाइरहेको हुन्छ भनौँ न, सबै कुरा के। एउटाले मैले यति सेक्रिफाइस गरेँ भन्छ होइन, भाइ बहिनी पढाउनलाई अझ विशेष त विदेशमा जानु भएको छ कतिजना दाईहरू दिदीहरू होइन, अथवा बहिनी भाइहरू आफ्नो परिवारको बाबुआमाले चाहिँ आफ्नो जिम्मेवारी राम्रोसँग पुरा नगरेर चाहिँ नै छोराछोरी पाउँछन्, अनि त्यसपछि अर्का छोराछोरी हुर्काउँदैमै जान्छ, आफ्नै दाइ भाइ भए पनि अर्का छोराछोरी हो, अनि आफ्नो छोराछोरी पाउने बेलामा हुर्काउने बेलामा केही न केही है। यो कुरा चाहिँ नि एकदम याद गर्नु है। तपाईँहरूले चाहिँ हुरुक्क गर्नुभएको छ नि त्यही दाइ भाइ दिदी बहिनी भनेर, अहिले कोही तपाईँलाई परेको बेलामा कोही पनि हुनेवाला छैन, किनकि उनीहरूको आफ्नै समस्या हुन्छ, आफ्नो परिवार हुन्छ, उनीहरूको दोष पनि होइन कि। तर बाबुआमाले चाहिँ नि भन्दाखेरि नै तिमीहरूले पढेको तँलाई नै हो, तैँले कमाएको तँलाई नै हुन्छ, तेरो दाइले भाइले दिदीले बहिनीले कमाएर तँलाई पाउँदैनस् यार, त्यो भन्नु पर्थ्यो कि।